त्यो झापाको किचक बध, भीमले किचकलाई वध गरेको किचकको दरबार यतै छ भनिन्छ। के रहेछ हेर्छौँ हामी। यस्तो छ यो दृश्य चाहिँ। साथीहरू अगाडि गइरहनु भएको हो। के चना कलमपछि किचक बध हेर्दैछौँ हामी। यसो घुमघाममा अब आइपुगेको बेला काम गर्दै एकछिन टाइम निकाल्दै खाजाको टाइम। यो चाहिँ अलिक व्यवस्थित रहेछ। यहाँ पिकनिक स्पोट पनि, यो गुसाइँमा पिकनिकहरू पनि राम्रै हुन्छ अरे। पिकनिक स्पोटहरू पनि विकास गरेको छ भनेको हेर्दै जाउँ। यस्तो खालको संरचनाहरू पनि बनाइएको छ है। छोटा मोटा संरचनाहरू पनि छन्। दरबार भनेर उत्खनन गरिएको चाहिँ यही एरिया रहेछ है। पुरातत्व विभागले वार्षिक रूपमा उत्खनन गर्छ अरे, खोजिरह होला। अब के के खोज्दैछ, अझ पुरातात्विक अवशेषहरू फेला पर्छ कि भनेर होला। स्वस्थानी पूर्णिमाको दिन निकै ठुलो मेला लाग्छ अरे यहाँ। 3 दिन जतिको मेला लाग्छ। पहिले 7 दिने मेला लाग्थ्यो अरे। पछि यो इन्डियाको सिमाना नजिक भएको र आपराधिक क्रियाकलापहरू बढेको हुनाले यसलाई बिस्तारै रिसाइजिङ गरेर 3 दिन एक दिन हुँदै अहिले चाहिँ स्वस्थानी पूर्णिमाको दिन चाहिँ एकदम भिडभाड मेला लाग्छ यहाँ भन्ने मेरो साथीले बताउनु भयो। यस्तो छ दृश्य। यहाँ किचकले बधै गरेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो पोखरी, त्यो पोखरीमा ए त्यहाँ चाहिँ भीमले किचकलाई मारेको भन्ने भनाइ यो पोखरीमा रे। मर्ने बेला पानी खाएको। यहाँ छ किचक बध हेर्नु, किचक बध राक्षस। यस्तो छ यो किचकको यस्तो। ल फोटो खिचौँ।
द्रौपदीलाई जिस्काउँदाखेरि यस्तो मृत्यु भएको है।
के
किचक बध। किचक यहाँको राजा पाण्डवहरू घुम्दै घुम्दै यो ठाउँमा आइपुग्दाखेरि द्रौपदी सहित आउँदाखेरि द्रौपदीलाई चाहिँ आँखा काटेको क्या यसले।
यस्तो खालको संरचनाहरू बनाएको छ। यस्तो खालको दृश्यहरू।
द्रौपदी त पाँच पाण्डवको साझा श्रीमती।